प्रधानमन्त्रीजी बिहान बिहान देशभक्ति निर्णय गर्नुहुन्छ, बेलुका बेलुका दिल्ली भक्ति निर्णय गर्नुहुन्छ। आन्दोलनबाटै यो मुलुकको नालायक सरकार, तपाईँ भन्नुहोला फेरि दुई तिहाई सरकारलाई कसरी ढाल्नुहुन्छ? ओली सरकारले, ओली प्रधानमन्त्रीजीले दुई तिहाईको भारी बोक्न सक्दै सकेन, दुई तिहाईको भारीले थिचिएर कतै उहाँ चाहिँ नि मृत्युवरण गर्नुहुन्छ कि भन्ने हामीलाई डर लागिसकेको छ। बहुमतको सरकारलाई बिना आधार 29 दिनमा ढालिदिन्छौँ भनेर चाहिँ नि घोषणा गरे जस्तो अहिले चाहिँ नि मुलुक बडो हास्यास्पद रूपमा देखा परेको छ यो मुलुकको प्रधानमन्त्री।
हाम्रो अर्को त्यो थियो होइन, त्यसले यसरी छोइदिन्छ क्या।
प्रधानमन्त्रीजी बिहान बिहान देशभक्ति निर्णय गर्नुहुन्छ, बेलुका बेलुका दिल्ली भक्ति निर्णय गर्नुहुन्छ। दुई दिन अगाडि मैले कुनै मिथ्या आरोप लगाएको होइन, दुई दिन अगाडि मात्रै विषादीयुक्त फलफुल तरकारी रोक्ने निर्णय मन्त्री परिषदले गर्यो। दुई दिन पछाडि फेरि विषादीयुक्त फलफुल आयात गर्ने निर्णय गर्छ यो मुलुकको सरकार।
आफ्नै छ होइन,
त्यसैले दुई दिन बिहान बिहान के मुड चल्छ, देशभक्ति निर्णय गर्छ, अनि बेलुका भएपछि फेरि दिल्ली भक्ति, सिधै भनौँ दिल्ली भक्ति निर्णय गर्छ।
देखेको मान्छे तपाईँहरूलाई पर्दैन पढ्नु
दिल्ली भक्ति निर्णय यो मात्रै उदाहरण होइन, केही दिन अगाडि मात्रै आइफाको कुरा पनि आयो।
पढ्नु के भन्नु
जब भारतीय फिल्म अवार्ड आइफा नेपाल सरकारले नै आयोजना गर्ने, झन्डै 1 अर्ब खर्च गर्ने गरेर गर्ने निर्णय आइसकेपछि सारा सञ्चार क्षेत्र, सामाजिक सञ्जालदेखि सारा दुनियाँमा विरोध भएपछि फेरि नेपाली जनताको आवाजलाई सरकारले सुन्यो भन्ने लाग्यो र त्यसपछि आइफा अवार्डको आयोजना गर्ने निर्णयबाट पछि हटेर, दिल्ली भक्ति निर्णयबाट पछि हटेर राष्ट्रभक्ति निर्णयमा आयो भन्ने लागेको थियो।
बेला त्यो नेपाल नहुने नहोस्। उयो जस्तो त्यस्तो
आज मात्रै सुन्दैछु फेरि म कि हामी त गर्छौँ गर्छौँ, प्रधानमन्त्री स्वयंले भनिराख्नु भएको छ कि हामी त गरेरै छाड्छौँ, यो आइफा अवार्डको आयोजना त गरेरै छाड्छौँ भनेर फेरि भन्नुभएको छ। फेरि दिल्ली भक्तिको चाहिने निर्णय उहाँले गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ। यस्तो अवस्थामा यो मुलुकको लागि राजनीति गर्ने हो, देशका लागि राजनीति गर्ने हो, तर कुनै मुलुकलाई चाहिँ नि खुसी पार्नका लागि हामीले निर्णय गर्ने होइन, राजनीति गर्ने होइन भन्ने मलाई लाग्छ। तर अहिलेको सरकारले खालि चाहिँ नि छिमेकी राष्ट्रलाई कसरी खुसी तुल्याउन सकिन्छ भनेर आफ्ना निर्णयहरू रातारात जसरी चाहिँ परिवर्तन गरिराखेका छ, यसले मुलुकको अस्मितामाथि नै प्रश्न चिन्ह खडा गरेको छ, सार्वभौम सत्तामाथि प्रश्न चिन्ह खडा गरेको छ, राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा गरेको छ। यस्तो चाहिँ नि विडम्बना देख्नु परेको अवस्थामा काङ्ग्रेस अब टुलु टुलु हेरेर बस्नु हुँदैन। मलाई लाग्छ अघि मैले जति कुराहरू भने ती त तपसिलका विषय हुन्छन्, ती हुने नै छ, तर यो भन्दा पनि मुलुकको चासोको विषय, जनताको चासोको विषय, देशको चासोको विषय भनेको यो मुलुकको अहिलेको चाहिने प्रधानमन्त्रीले, अहिलेको सरकारले जसरी राष्ट्रघाती कदमहरू, राष्ट्रघाती निर्णयहरू पटक पटक गर्न थालिरहेको छ, त्यसका विरुद्धमा, त्यस्तै गरेर प्रजातन्त्र र लोकतन्त्रको विरुद्धमा चाहिँ जसरी चाहिँ विधेयकहरू पारित गर्नका लागि तर्खरिएको सरकार छ त्यसका विरुद्धमा, त्यस्तै गरेर शान्ति सुरक्षा कायम गर्न नसकेको अवस्था छ त्यसका विरुद्धमा, त्यस्तै गरेर भ्रष्टाचारमा लिप्त सरकारको विरुद्धमा र सँगसँगै यो मुलुकमा चाहिने नेपाली जनतालाई कहिल्यै पनि यो मुलुकको सरकार, अहिलेको सरकारले न्याय दिन सकेको छैन, शान्ति सुरक्षा कायम गर्न सकेको छैन, सुशासन कायम गर्न सकेको छैन। यस्तो अवस्थामा अब काङ्ग्रेस प्रतिपक्ष टुलु टुलु हेरेर बस्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि आन्दोलनको आँधी बेरीको विकल्प अब छैन र चाहिँ आन्दोलनबाटै यो मुलुकको नालायक सरकार, तपाईँ भन्नुहोला फेरि दुई तिहाई सरकारलाई कसरी ढाल्नुहुन्छ, कसरी ढाल्ने कुरा गर्दै हुनुहुन्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। तर निवेदन गर्न चाहन्छु म कि अहिले त थुप्रै आधारहरू छन् कि यो ओली सरकारले, ओली प्रधानमन्त्रीजीले दुई तिहाईको भारी बोक्न सक्दै सकेन, दुई तिहाईको भारीले थिचिएर कतै उहाँ चाहिँ नि मृत्युवरण गर्नुहुन्छ कि भन्ने हामीलाई डर लागिसकेको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँलाई यो भारीबाट मुक्त गर्नका लागि पनि काङ्ग्रेसले आन्दोलन गर्नुपर्ने अवस्था आइपरेको छ। निवेदन गर्न चाहन्छु कि चाहिँ नि फेरि आधारहरू पनि छन्। मैले अघि नै त्यत्र आधारहरू दिइसकेँ कि आन्दोलनको आधारहरू तय भएका छन्। तत्कालीन नेकपा एमाले 2048 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकारलाई बिना आधार 29 दिनमा ढालिदिन्छौँ भनेर चाहिँ घोषणा गरे जस्तो काङ्ग्रेसको अहिलेको घोषणा होइन। हामीले 1.5 वर्षसम्म वेट एन्ड सी गऱ्यौँ कि पर्ख र हेर गऱ्यौँ, तर यति गर्दाखेरि पनि यो सरकारले नालायकी कामभन्दा केही पनि गर्न सकेन, राष्ट्रघाती कामभन्दा केही गर्न सकेन, जनघाती कामभन्दा पनि केही गर्न सकेको छैन। खालि स्वार्थै स्वार्थमा लिप्त छ, स्वार्थै स्वार्थबाट अगाडि बढेको छ, भ्रष्टाचारमा लिप्त सरकार छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको दलदलमा फसेको सरकारलाई हामीले अब चाहिँ अगाडि बढ्न दिनु हुन्न। अझ नेपाली जनताले दुःख पाउने भएको कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसको आगामी बैठकले आन्दोलनको आँधीबेरीका लागि पनि तय गर्नुपर्दछ, आफ्नो कार्यक्रमहरू अगाडि बढाउनु पर्छ भनेर चाहिँ हामीले त्यसलाई पनि एउटा चाहिँ एजेन्डाकै रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अहिले जस्तो नेतृत्व अब कसरी जान्छ, जस्तो अहिले तपाईँलाई थाहा छ काङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व छ, किचलो छ, रामचन्द्र पौडेल शेरबहादुर देउवाकै बिच। तपाईँ भन्नुभएको छ रेगुलर महाधिवेशन हुन्छ भने, शेरबहादुर देउवा भन्नुभएको छ 1.5 वर्षमा थप्छु मेरो अधिकार। अनि कङ्ग्रेसभित्रको किचलोको व्यवस्थापन कसरी गर्नु?
हेर्नुहोस्,
आन्तरिक द्वन्द्व छ नि, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। आज
एकदम मैले यहाँ चाहिँ नि साथीहरू को बिचमा, त्यही पनि अझै यो चाहिँ सञ्चारकर्मी मित्रहरूको बिचमा मैले कहीँ पनि ढाँट्या छैन, ढाँट्ने बानी छैन। अब तपाईँहरूको बिचमा ढाँट्ने कुरा आउँदै आउँदैन। त्यस कारणले गर्दाखेरि ठिक छ, हाम्रो बिचमा केही किचलोहरू छन्, व्यवस्थापन गर्नुपर्छ। नेतृत्वको बिचमा केही चाहिँ हनथापहरू छन्, चाहिँ नि त्यसलाई हामीले व्यवस्थापन गरेर जाने हो। अब चाहिँ नि सभापति को बन्छ भन्ने कुरो त पछिल्लो कुरो हो, तर अहिले चाहिँ नि सभापतिज्यू भनिरहनु भएको छ कि हामी म्याद थपेर अगाडि बढ्नुपर्छ भन्ने अवस्था छ। अर्कोतर्फ चाहिँ नि हामी छिटोभन्दा छिटो महाधिवेशन गर्नुपर्ने अवस्था छ, छिटोभन्दा छिटो महाधिवेशन गर्नुपर्ने अवस्था किन भन्दाखेरि स्थानीय तहको निर्वाचन आगामी 2079 सालमा हुँदै गर्दाखेरि त्यसको ठ्याक्कै अगाडि पुगेर हामीले महाधिवेशन गर्दाखेरि कतै काङ्ग्रेसलाई फेरि अर्को चाहिने झट्का लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि कम्ती पनि हामीले चाहिने सकेसम्म यही वर्ष 2076 फागुनभित्रै गर्न सकेको भए राम्रो हुन्थ्यो, तर त्यो समय टरेको छ। अब चाहिँ नि महाधिवेशन सुरु गऱ्यौँ भने पनि चाहिँ त्यहाँसम्म पुग्दाखेरि महाधिवेशन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि पनि अब 2077 चाहिँ नि भित्रै फागुनभित्रै गर्न सक्यौँ भने त्यो हाम्रो लागि काङ्ग्रेसको लागि उपलब्धि हुनेछ। कम्ती पनि 2 वर्षपछि हुने चाहिँ नि स्थानीय तहको लागि हामीले तयारी गर्न सक्छौँ। अन्यथा चाहिँ नि फेरि हामीले 77 78 भन्दै गयौँ भने त्यसले निश्चित रूपमा काङ्ग्रेसलाई नोक्सान पार्छ। एउटा पक्ष यो रह्यो। र चाहिँ नि पार्टीभित्र त अब चाहिँ नि अलिअलि होडबाजी प्रतिस्पर्धा त चलिरहन्छ नि। यहाँ कहाँ गणेश मान्छे हुनुहुन्छ र पाएको प्रधानमन्त्री पनि म होइन, कृष्णप्रसाद भट्टराईलाई दिनुहोस् भन्ने नेता भइदियो भए त काङ्ग्रेसले यो दुःख भोग्नुपर्ने अवस्था आउने नै थिएन। बीपी कोइरालालाई राजा महेन्द्रले प्रधानमन्त्री बन्नुहोस् बीपी, मैले सबैलाई हेरिसकेँ तपाईँ बन्नुहोस् भन्दाखेरि म होइन सुवर्णलाई बनाइबक्सियोस् भन्ने जस्तो बीपी जस्तो नेता कहाँ हामीसँग बाँकी छ र। त्यस्तै गरेर बीपी कोइरालाले सुवर्णजीलाई सुवर्णजी तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भन्दै गर्दाखेरि म होइन तपाईँ नै हो दुई तिहाईको अभियन्ता, त्यसैले तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर भन्ने नेताहरू हामीसँग कहाँ छ र। त्यस कारणले गर्दाखेरि त्यस्तो त्याग र त्यो मार्ग त्यागको मार्गदर्शन लगभग लगभग भुलेका नेताहरू छन्। एकपल्ट मैले स्मरण गराउन मात्रै चाहेँ। त्यस कारणले गर्दा त्यो सदाचारको बाटो, त्यो चाहिने त्यागको बाटो म चाहिने काङ्ग्रेस नेताहरू हिँडिदिएको भए, वर्तमान नेताहरू हिँडिदिएको भए सायद हामीले यति धेरै काङ्ग्रेस यस्तो अप्ठ्यारोमा पर्ने थिएन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिने व्यवस्थापन हुँदै जान्छ। तर मलाई के लाग्छ भने कि सिङ्गुरी खेलिरहन्छन् भने हाम्रा नेताहरू सिङ्गुरी खेलिरहन्छन् भने हामी युवाहरू नेतृत्वको लागि जिम्मेवार बनेर अघि बढ्न जान्छौँ। त्यस कारणले गर्दाखेरि
हिन्दू राष्ट्रको एजेन्डामा जान्छ जाँदैन काङ्ग्रेस?
यो त महासमिति बैठकबाट यो चाहिँ कुनै केन्द्रीय समितिले पारित गरेर हुँदैन र काङ्ग्रेसको चाहिँ नि चार तारामध्ये एउटा ताराको अर्थ नै धार्मिक स्वतन्त्रताको रूपमा हामीले मान्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि पनि चाहिँ अहिले चाहिँ यो गुन्जाइस आउन सक्दैन कि अस्ति भर्खरै हामीले महासमितिको बैठकबाट पनि यो आवाज त उठ्यो, तर चाहिँ नि त्यो चाहिँ नि महासमितिको बैठकले नै त्यस्तो निर्णय गर्न सक्छ।
गणतन्त्रको विकल्प छैन, हिन्दू राष्ट्र पनि छैन।
गणतन्त्रको विकल्प छैन, तर गणतन्त्रको विकल्प छैन, तर भ्रष्ट चाहिँ सरकारको विकल्प आउन सक्छ। ल धन्यवाद छ।
जस्तो तपाईँले सरकार ढल्छ भन्नुभयो नि, सरकार ढाल्ने आधार तपाईँसँग के छ? के छ?
त्यत्तिकै कराएको भएन।
ठुल्ठुला सरकारहरू ढले हेर्नुहोस्, निरङ्कुश सरकारहरू, निरङ्कुश राजतन्त्र 240 वर्षको।
अनि आधार दिनुहोस् न, आधार।
मैले आधारहरू धेरै भनिसकेँ कि चाहिने अहिले यति धेरै राष्ट्रघाती कदमहरू यो सरकारले गरिराखेको छ। भ्रष्टाचारको चाहिने रूपमा, भ्रष्टाचारी सरकारको रूपमा यसले पहिचान गरेको छ। यो सरकारको पहिचान अहिले भ्रष्टाचारी सरकारको रूपमा परिचित भएको छ यो सरकार। एक दोस्रो राष्ट्रघाती सरकारको रूपमा परिचित भएको छ यो सरकार। अर्को चाहिने शान्ति सुरक्षा कायम गर्न नसक्ने नालायक सरकारको रूपमा परिचित भएको छ यो सरकार। त्यस कारणले गर्दाखेरि यति धेरै आधारहरू तय भएका छन् कि मैले भनिसकेँ कि दुई तिहाईको भारीले यो सरकारलाई थिचेर यो सरकार आफै चाहिँ मर्छ कि भनेर हामीले यसलाई बचाइदिनु पर्नेछ भन्ने मलाई लाग्छ। धन्यवाद छ, जय नेपाल।
अहिले काङ्ग्रेसको भूमिका प्रतिपक्षको रूपमा कमजोर भयो भन्ने कुरा व्यापक रूपमा गुनासो आएको छ। हाम्रै पार्टीका साथीहरूबाट पनि आउँछ। किनभने हामीले प्रजातन्त्र प्राप्तिपछि हामी सत्तामा र कम्युनिस्टहरू विपक्षमा हुँदाखेरिको अवस्था देखेका छौँ। सरकार बनेको 29 दिनमा रत्नपारका रेलिङहरू भत्काएर यो सरकारलाई गिराइदिन्छु चाहिँ के छ भन्दाखेरि भनेर प्रतिपक्षी दलको नेताले अभिव्यक्ति दिएको चाहिँ हामीले सुन्यौँ। अहिले काङ्ग्रेससँग पनि त्यही अपेक्षा गरिँदैछ, तर काङ्ग्रेसको भूमिका त्यो हुँदैन। यो सरकारलाई 5 वर्ष सञ्चालन राज्य सत्ता सञ्चालन गर्ने म्यान्डेट छ। यसले 5 वर्ष सत्ता सञ्चालन गर्नुपर्छ र राजनीतिक स्थिरता दिनुपर्छ भन्ने मान्यता काङ्ग्रेस राख्छ। तर यो सरकारले गर्दै आएका गल्ती, जनताका अहितमा भएका क्रियाकलापको भने काङ्ग्रेसले सधैँ विरोध गर्छ, जनतालाई सुशिक्षित गर्ने काम गर्छ। तर यही सरकारले 5 वर्ष सत्ता सञ्चालन गर्नुपर्छ भन्ने मान्यता पनि राख्छ, हुनुपर्छ भन्ने मान्यता राख्छ।
त्यसो भए केपी शर्मा ओलीले 5 वर्ष प्रधानमन्त्री हुनुपर्छ भने तपाईँ
त्यही पार्टीभित्र पनि त्यही एउटै
तपाईँको
हो, केपी शर्मा ओली हो, केपी शर्मा ओलीले।
सरकारले निरन्तरता पाउनुपर्छ भन्ने मान्यतामा काङ्ग्रेस
सभापतिले त सरकार ढाल्छु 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 भन्नु भएको हिजो।
सरकार ढाल्छु भन्नुभएको छैन। सरकारका गलत क्रियाकलापहरूको विरोध गर्ने काम त प्रतिपक्षको हुँदै हो, तर सरकारै ढाल्छु भन्ने कुरा त
सरकार ढाल्छु भन्नुभएको तपाईँले। सरकार।
सरकार ढाल्छु भन्ने अभिव्यक्ति त मैले सुनेको छैन। तर त्यो।